करिब करिब देशमा हामीले चुनाव लड्दाखेरि पनि कार्यक्रम एउटा ठुलो गठबन्धन चुनाव लड्दा, स्थानीय तहको चुनाव लड्दा भने चुनाव लड्दै गरेको नेपाली सरकार प्रतिपक्षमा क्षेत्रीय सरकारको चुनाव देखाएको छ। तर यो फिल्ममा चाहिँ हामीले चुनाव जित्यौँ, करिब करिब एक वर्ष भयो, तर हामीले के गर्यौँ? सिर्फ यो देशको व्यक्ति परिवर्तन मात्रै भन्ने हो कि अवस्था र व्यवस्था दुवै परिवर्तन गर्ने। आज समस्या के हो यो देशको मुख्य समस्या यो देश लागि यो कुरा स्वीकार्नुपर्छ, चाहे त्यो जुनसुकै होस्। आएर दिन जित्यौँ मात्रै जितेपछि विद्यावन्त हुने
बेरोजगारी, शिक्षा। अहिले हामीले एक वर्ष बितिसक्यो कति राम्रो, तर हामीले कति रोजगारी दिन सक्यौँ होला, कति देशमा शिक्षा दिन सक्यौँ होला? अर्थात् हामीले नेपालको अहिले बजेट पुरै विदेशमा भएका मान्छेको पैसा तपाईँको क्यामेरा पनि चल्दैन, हाम्रो तलब पनि आउँदैन, अवस्था भइसकेको छ। अनि यसलाई रोक्न के गर्यौँ? कुनै कानुनमा संशोधन गर्यौँ? कुनै टिआरसी जस्ता बजेटमा एउटा सानो मिस्टेकले हामी नयाँ आएका मान्छेले कति मिस्टेक गऱ्यौँ। अब त्यहाँ हामीले चुनाव गराउने दिन पुग्दै गर्दा एउटा सानो मिस्टेकले, सिल्ने मिस्टेकले आज टिआरसी जस्तो जघन्य अपराधको विधेयक संसदमा आएर पारित भएको छ। त्यतिर हामीले के मिस्टेक गर्यौँ? हामीले त्यो पछि केलाउने के गर्यौँ? सिर्फ चुनाव जित्नु। आज म ज्ञानेन्द्र शाही होइन, सुरेन्द्र शाहले होला, अर्थात् उहाँले रामबहादुर होला, श्यामबहादुर होला, त्यो कुरा मात्र होइन। तर हामीले के गर्यौँ, के गर्न सक्छौँ भन्ने कुरा मात्र हो। तर अहिलेसम्म हामीले के गर्न सकेनौँ। वास्तविकता हुनु सक्दैन भन्ने चुनावै नौ भइसक्यो। अहिले अब व्यवस्था चालु भएपछि 12 बुँदे सहमतिवाला
चल्ने हतियार आज कसैको परिवर्तन छ भने हामीले व्यवस्था र अवस्था दुवै परिवर्तन काम हो। तर यो मुभीको दोस्रो पार्ट बनोस्, चुनाव जित्नु मात्र मुख्य विषयवस्तु होइन, चुनाव पछाडि हामीले के के गर्ने मुख्य विषयवस्तु।
नरेन सर, ओ
कलाकार बोलाउन, कलाकार दाइ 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 दाइ।
पर्नु पर्नु, मजिक मजिक मजिक। ए झर्ला। आनन्द त्यो कमल सरसँग माइक।
म गर्छु
मलाई यसरी झर्दा मलाई हतार
हजुर।
राति भयो नि।
म गरिहाल्छु।
माइन्ड डाइभर्टै हुन्न क्या। मैले I think माइन्ड डाइभर्टै एकदम स्टोरीको बारेमा चाहिँ। अनि अर्को त अब दाइ त अब सँगै काम गर्ने मान्छे हो।
म हाल्दै गर्छु, लिएर आउनु।
एक हप्ता हेर्नुभयो भने I think म एक्सर्साइज जस्तो भयो क्या मेरो लागि। एकदमै भयो, सबैले हेर्नै पर्छ।
गाह्रो भयो। फिल्म बनाउँदा चाहिँ एक शब्दमा भन्दा चाहिँ साँच्चै नै मजा आएको। दाइले भने जस्तो प्रिमियरमा आएर भन्ने प्रिमियरमै आएर भन्ने रहेछ। तर अनेस्ट रिभ्यू चाहिँ त्यही नै हो, एकदम दामी छ। ट्विस्टले चाहिँ एकदम त्यो माइन्ड ब्लोइङ नै गरेको छ। अनएक्सपेक्टेड पनि मैले गनेको तिनवटा ट्विस्ट चाहिँ मैले पार्ट टूमा मात्रै गरेको छ, बाँकी सब ट्विस्ट चाहिँ एकदम धेरै नै भएको छ। अनि लास्टमा हाम्रो दाइ चाहिँ निरज गौडेल चाहिँ आइदियो, यहाँ आएर केही उद्घाटन चाहिँ गर्नुपर्छ भनेर अन्तिमसम्म पनि एक्सपेक्ट भइरहेको
I think part two बन्छ जस्तो लागेको छ यसको। अनि पार्ट टूमा पनि दाइको
विशाल दाइ सुन्नुहोस् है।
म त लजाइरहेको छु, अहिले सँगै थियो होइन, मलाई एकदम आफूलाई हेर्न चाहिँ गाह्रो हुन्छ।
पार्ट त्यो हो, तर एकछिनमा त्यो सक्यो
के हुँदैन कि माया।
लास्ट मलाई एकदम आफूले आफूलाई हेर्न म आफ्नै टेलिभिजन प्रोग्राम पनि हेर्न गाह्रो भइरहेको छ, त्यसमाथि।
साँच्चीकै लाग्नु पऱ्यो है।
कस्तो लागेको छैन अहिलेसम्म? खै अब सिनेमा थ्रु यदि फिल्मको डाइरेक्टरले कुनै पनि राजनीतिज्ञलाई केही मेसेज दिन्छ भने I think नागरिक।
तपाईँहरूले फिल्ममा जसरी देखाउनु खोज्नुभएको छ राजनीतिक उम्मेदवारहरूको सिनारियो, साँच्चीकै नेपालको त्यस्तै परिस्थितिमा निर्वाचन लड्नको लागि त्यस्तै निर्वाचन लागि
म नेपालको मात्रै होइन, सारा संसारकै प्रविधि हो जस्तो लाग्छ मलाई त। किनभने राजनीति ठाउँ अनुसारको राजनीतिको चहल पहल र परिवेश हुन्छ होइन। जस्तो सायद अब कतिवटा एकदम अर्को ठाउँमा फरक ढङ्गले होला, तर नहुने भन्ने कुरा चाहिँ सम्भावित नै हो।
स्वतन्त्र तपाईँहरूले हेर्दै जाँदा स्वतन्त्र उम्मेदवार हुने काम गर्छ भन्ने गए जस्तो देखिन्छ। स्वतन्त्र हुनु नै समस्याको समाधान हो।
होइन, हाम्रो कस्तो छ भन्दाखेरि डेमोक्रेसीको अर्थ पनि सायद फरक ढङ्गले हामीले कतिपल्ट बुझ्छौँ होला। डेमोक्रेसी भनेको कुनै पनि समाज यदि कुनै पनि प्रशासनबाट थिचिएको छ र त्यो थिचिएको जुन बुझ त्यसबाट निक्लिने नै डेमोक्रेसी हो। त्यो भनेको मतलब आएर मैले तपाईँले कसैले पनि जे पनि गर्न सक्छु भन्ने भावना चाहिँ त्यो हुँदैन। त्यो भने त्यतिखेर झन् बढी हामीलाई के अरे सभ्य बन्ने जरुरी छ जस्तो लाग्छ। कसैलाई डेमोक्रेसीको नाममा हातपात गर्ने या कसैलाई यो गर्ने या कसैलाई दबाउने त्यो नगर्नु नै सबै जनताको एउटा इच्छा हो। र स्वतन्त्र भनेको नै कुनै पनि कुरो एउटा दायराभित्र बसेर गर्नु पाउनु नै स्वतन्त्रता हो। यदि त्यसको मिसयुज हुन्छ भने चाहिँ त्यो डेमोक्रेसी।